भोलिको दिन हाम्रो राम्रो होला भनेर गर्दाखेरि आज हामीलाई यो 14 वर्षपछि आएपछि तिमीहरू कन्ट्याक्टमा जा, तिमीहरूलाई निकालिदिन्छु, गर्ने भए गर, नगर्ने भए तिमीहरू घर बस भन्न पाइन्छ सर?
पेटमा बच्चा हुँदा पनि अगाडि बच्चा पछाडि भारी गरेर चाहिँ होइन, यो कागजपत्र चाहिँ अब हुन्छ नि, त्यहाँको एभिडेन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, झिक्नै पर्छ।
त्यसरी काम गर्नुभयो गर्भवती हुँदाखेरि पनि।
त्यसरी काम गरेको क्या, 3 तला माथिबाट 3 तला मुनि चाहिँ होइन, पेटमा बच्चा हुँदा पनि भनिएन सर। हामीलाई त कोभिडले पनि छोएन, भुइँचालोले पनि छोएन होइन। 29 गतेको भुइँचालोमा पनि भुइँचालो आउँदैछ, हामी चाहिँ माथि नै के 3 तला माथि नै बसेर काम गरिराखेको होइन।
एउटा कार्यालयबाट चाहिँ मिल्छ भन्नुहुन्छ भने अर्को कार्यालयबाट मिल्दैन भनिराख्नुहुन्छ हिजोको दिनसम्म पनि। त्यो अब बुझाएर बुझ्ने पनि होइन, नबुझ्न खोजेको हो कि के हो त्यो चाहिँ थाहा छैन।
3-4 तला 3 तला माथिको भारी बोकाउने तपाईँहरूलाई करार गरिदिन्छौँ हामी भनेर चाहिँ लिएर आएर 350मा 325मा भारी बोकाउने, अहिले चाहिँ नि घर जा, गर्ने भए यही ठेक्का कम्पनीमा गएर गर, होइन भने घर जा भन्न मिल्छ सर?
कार्यविधिहरू नयाँ सरकारले बनाएर आउनुहुन्छ, तिमीहरू यसमै जानुपर्छ भन्ने हो भने चाहिँ हामीभन्दा पछि आएकोलाई पनि लिएर जानु पर्यो, हामी जान तयार होइन भने हामीलाई चाहिँ सेवा करार चाहियो अथवा अफिसियली केही चाहिँ चाहियो भन्ने चाहिँ हाम्रो माग हो।
उहाँहरूले राख्न मिल्दैन पनि भन्नुहुन्छ, उहाँहरूकै मुखबाट नियममा छैन, राख्न मिल्दैन, अब यसरी मान्छे राखिँदैन भन्नुहुन्छ। तर उहाँहरूकै मातहतका मान्छे हुन् अथवा को हुन्, उहाँहरूले नै राखिरहनु भएको छ। 15 जनालाई अथवा 12 जनालाई 34 जना पुऱ्याउने पनि उहाँहरू नै हो।
उहाँहरूलाई अब बोलाएर ल्याउनु मिल्दैन, उहाँहरूले हामीले काम गरेर देखाएको छैन भन्नुहुन्छ। अब कसरी देखाउने त? पहिलाको फोटो भिडियो खिचेर राखेको छैन। 5 दिनको अल्टिमेटर दिनुभएको छ, 5 दिनमा गर्नुभए गर्नु, नभए तपाईँहरू आफ्नो खुसी गर्नु, ठेकदारले अर्को मान्छे लिएर आउँछु भन्नुभएको छ। के चाहिँ हुन्छ सर अब?
त्रिभुवन विश्वविद्यालयमा 14 वर्षदेखि कार्यरत कर्मचारीहरू जो अहिले अन्याय पर्यो भनेर तपाईँहरू रातो पार्टीको अफिससम्म आइपुग्नु भएको छ।
हजुर,
14 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा काम गर्दै हुनुहुन्थ्यो, अचानक तपाईँहरूलाई हाजिर गर्न दिएन। खास के भएको? तपाईँहरू के माग्नका लागि, के समस्या परेर तपाईँ रातो पार्टीको अफिससम्म आइपुग्नु भयो?
म चाहिँ उमा अधिकारी, मच्छेगाउँ चन्द्रगिरी 9बाट। हाल चाहिँ विश्वविद्यालयमा काम गरेको चाहिँ 14 वर्ष भयो होइन। विश्वविद्यालयले चाहिँ हामीलाई धेरै अन्याय गरेछ सर होइन। हामीलाई चाहिँ सर होइन, अब 14 वर्षसम्म चाहिँ हामीले पहिला सुरुमा चाहिँ छिर्दाखेरि चाहिँ अफिसियल हिसाबले छिर्यौँ। टियुमा चाहिँ अब टियुको अब अहिले चाहिँ सहयोगी भन्ने मात्रै हुन्छ क्या त्यहाँको पोस्ट पनि।
सुरुमा के एज अ के रूपमा तपाईँहरू काम गर्न जानुभयो?
हामी चाहिँ सुरुमा चाहिँ बगैँचे भनेर छिराएको थियो होइन। भित्र इन्ट्री गराउँदा चाहिँ हामीलाई बगैँचे भनेर छिराएको हो, तर त्यहाँको आवश्यकता अनुसार अलराउन्डर एउटा हाकिमको साइन गर्ने बाहेक कुनै ठाउँमा अब हुन्छ नि प्रशासनिक कामदेखि सबै कामहरू हामीले लाउनु भएको छ, को कोसँग के के क्यापेसिटी छ। तर मेन चाहिँ हामीले भैँचालोमा चाहिँ 5 वर्ष चाहिँ नन स्टप पाउनुपर्ने पारिश्रमिक नपाइकन, पारिश्रमिक भन्दा पनि कममा चाहिँ हामीले एकदम धेरै नै दुःख गरेको, इमान्दारिताका साथ ज्यान जोखिममा राखेर काम गरेको। तर 14 वर्ष भइसक्दा चाहिँ अहिले चाहिँ हामीलाई कम्पनी मार्फत गइयोस् होइन, तपाईँहरू कम्पनी मार्फत गएर काम गर्नुहुन्छ भने ठिक छ, होइन भने चाहिँ हामीलाई चाहिँ टियुले अब जे जे सेवा सुविधा दिएर राखेको थियो नि अरूहरूलाई पनि, यो 89, 80 होइन, हामी चाहिँ 67को हो, त्योभन्दा यता पनि धेरैलाई चाहिँ टियुकै सेवा सुविधा दिएर चाहिँ त्यहाँ राखिरहनु भएको छ क्या। हाम्रो माग पनि त्यही हो। तर अहिले चाहिँ हामीलाई के भन्नुहुन्छ भने तपाईँहरू कम्पनी मार्फत जानुहुन्छ भने ठिक छ, होइन भने तपाईँहरूलाई हाजिर गराइँदैन भनेर हिजोदेखि हामीलाई हाजिर गराएको छैन। हाम्रो 34 जना छौँ हामी चाहिँ। 34 जना चाहिँ कसरी भएको भने हामी पुरानो चाहिँ 15 जना जति छौँ। उहाँहरूले राख्न मिल्दैन पनि भन्नुहुन्छ, उहाँहरूकै मुखबाट नियममा छैन, राख्न मिल्दैन, अब यसरी मान्छे राखिँदैन भन्नुहुन्छ। तर उहाँहरूकै मातहतका मान्छे हुन् अथवा को हुन्, उहाँहरूले नै राखिरहनु भएको छ। 15 जनालाई अथवा 12 जनालाई 34 जना पुऱ्याउने पनि उहाँहरू नै हो।
तपाईँहरूलाई हिजोबाट हाजिर गर्न दिइएन, किन दिएन?
किन दिएन भने हामीलाई चाहिँ अब त्यो कम्पनी मार्फत हाजिर गराउने ठेक कन्ट्र्याक्ट अन्तर्गतको सम्झौता अनुसारले हाजिर गर्नुहुन्छ भने ठिक छ होइन। पहिला हामीले जुन हिसाबले अफिसमै हाजिर गर्ने गर्थ्यौँ नि त्यो हिसाबले चाहिँ राख्न सक्दैनौँ भनेर चाहिँ हामीले हाम्रो हाजिर गराएको छैन। हाजिर नगराएर हामी आउन चाहिँ आइरहेको छौँ होइन। हामी चाहिँ त्यसमा चाहिँ सहमति नै छैनौँ सर। के भयो किनभने नियम भनेको सबैलाई एउटै लागु हुनु पऱ्यो होइन। त्यो पछाडि पनि हामीभन्दा पछाडि आउनेहरूलाई पनि टियुकै सुविधा दिएर, टियुमा आउने पाउने सुविधा दिएर चाहिँ धेरै कर्मचारीहरू राखिरहनु भएको छ, उहाँहरूकै मातहतका कर्मचारीहरू राखिरहनु भएको छ। उहाँहरूलाई हामीले बारम्बार यो विषयमा भनी पनि राखेको कुरा हो क्या। उहाँहरूले चाहिँ त्यो विषयमा अनभिज्ञ जस्तो क्या, थाहै नपाएको जस्तो गर्नुहुन्छ। हामीले चाहिँ प्रुफसहित लेटरसहित उहाँहरूको टेबलमा लगेर राखेका छौँ, त्यो एभिडेन्सहरू चाहिँ धेरै कुराहरू राखेका छौँ होइन। किन भयो त उहाँहरू 81मा कसरी निर्णय भयो, 67को चाहिँ कसरी निर्णय भएन, त्यो नियमले हामीले समेट्दैन भनेर हामीले क्वेसन गर्दा उहाँहरूसँग एन्सर छैन। त्यो चाहिँ किन हो भनेर हामीलाई चाहिँ जान्न चाहेको होइन। हामी चाहिँ त्यसमा नजाने, हामी कन्ट्र्याक्ट अन्तर्गत जान मन्जुरै छैनौँ क्या सर।
त्रिभुवन विश्वविद्यालयले अहिले तपाईँहरूलाई भनेको चाहिँ के हो? उनीहरूले के भने ठ्याक्कै?
अहिले चाहिँ ठ्याक्कै त्यही भन्नुभएको छ क्या, कन्ट्र्याक्ट अन्तर्गत नवदुर्गा भन्ने एउटा प्रणाली छ क्या, त्यो प्रणाली अन्तर्गत हामी हाजिर गर्छौँ, उहाँ अन्तर्गत हामी बस्छौँ भने तपाईँहरूको हाजिर गराउँछौँ हामी पहिला हामीले जसरी टियु अन्तर्गत तपाईँहरूलाई हाजिर गराइरहेको थियौँ, यहाँबाट लेखामा हाम्रो हाजिर चाहिँ लेखामा उठेर जान्छ सर, त्यहाँबाट नै हामीले स्यालेरी खाइरहेको हो। अहिले चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ लेखामा जाँदैन होइन, लेखामा नगइकन सिधै कन्ट्र्याक्टले चाहिँ तपाईँहरूलाई जुन कम्पनी हामीलाई हुन्छ नि, हामीलाई हायर गर्ने भनेर जुन कम्पनी आउनुभएको छ नि, उहाँहरू मार्फत चाहिँ तपाईँहरूले चाहिँ स्यालेरी खानुहुन्छ। हामी चाहिँ अफिसियल हिसाबले तपाईँहरूलाई हाजिर गराउँदैनौँ भनेर चाहिँ गराउनु भएको छैन क्या। हिजोदेखि चाहिँ हाजिरै गराउनु भएको छैन, 2 दिन भयो आज।
14 वर्ष तपाईँले त्रिभुवन विश्वविद्यालयमा काम गर्नुभयो, कतिमा कति रकम थियो तपाईँको? सुरुमा काम गर्दाखेरि तपाईँलाई कति पारिश्रमिक थियो?
सुरुमा हामी इन्ट्री हुँदा चाहिँ 325 थियो। 325मा हामीले लगभग 4-5 वर्ष नै गऱ्यौँ। हाम्रो त्यस्तो त्यो अरू अरूको स्यालेरी बढ्दाखेरि त्यहाँ जस्तो कि त्यहाँ हुने कर्मचारीहरूको स्यालेरी बढ्दा हाम्रो त्यसरी बढेको चाहिँ छैन। हामी इन्ट्री भएपछि चाहिँ लगभग 2 देखि 3 चोटिसम्म स्यालेरी बढ्यो होला। अहिलेको चाहिँ हाम्रो दैनिक 750 छ होइन, 55 छ। तर त्यो टाइममा चाहिँ हामीले जुन जुन दुःख गऱ्यौँ नि, विश्वविद्यालयमा इमर्जेन्सी सामान छ, इमर्जेन्सी कागजपत्र छ भनेर आउँदै गरेको भैँचालोमा 3 तल्ला माथिबाट सामान ओसार्न लाउने लेडिज मान्छेलाई, त्यो बेलामा बाहिरको मान्छेहरूलाई 1500 दिएर लगाउने र त्यो 1500 अब धेरै भयो नि त होइन, त्यो टाइममा चाहिँ 1500 तिर्न गाह्रो भयो, उहाँहरूलाई चाहिँ 350मै गरौँ यो काम भनेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो ज्यान चाहिँ जोखिममा राखेर काम अराउने, त्यो पनि आश्वासन दिएर के।
Extreme Energy Drink.
मेरो नाम गायत्री थापा हो। म भक्तपुरबाट किर्तिपुर टियुमा काम गर्न जान्छु। केन्द्रीय कार्यालयमा काम गर्न जाने 14 वर्ष भयो काम गरेको त्यहाँ। अहिले चाहिँ नि कम्पनी ठेक्कामा लान लाग्नु भएको भएर चाहिँ यो हाम्रो विषय भनेको चाहिँ यो हो अहिले। अनि हामीलाई चाहिँ नि कम्पनीमा नजाने भए 2 दिन भयो हामीलाई हाजिर गर्न नदिनु भएको रजिस्टर सामान्य प्रशासन अनि रजिस्टर कार्यालयको सरले बारम्बार हामीले 3 महिना अगाडिदेखि यो कुरा उठिरहेको थियो। उठिरहँदाखेरि बारम्बार हामी 14 वर्ष काम गरेको मान्छे 25 वर्षको उमेरदेखि यहाँ काम गर्न आएर अहिले 45 वर्षको उमेरमा हामी कम्पनी ठेक्का कसरी जाने त? तपाईँहरूले हामीलाई बेच्न पाउनुहुन्न। ऊ बेलामा हामीलाई भूकम्पमा कसरी दुःख गरेको अनुसारले तपाईँहरूलाई करार गरिदिन्छु भनेर राख्नुभएको थियो। अहिले हामीलाई त्यो सुविधा चाहियो भन्दा यो टियुको नीति नियम छैन। राज्यको नियम भनेको ठेक्का करार जानुपर्छ। अहिले राज्यले त्यो माग गरेको छ, त्यो साथ जाने भए जानु, होइन भने घर बस्नुहोस् भनेर सामान्य प्रशासनले भन्नुहुन्छ। अनि हामीभन्दा पछाडि आएको मान्छेले उहाँहरूको आफ्नो मान्छे छ भने चाहिँ नि ठाउँ ठाउँमा सेटल गराएर राख्नुहुन्छ। हामीभन्दा पछाडि आएको 5 वर्ष 6 वर्ष पछाडि आएको मान्छे चाहिँ सेटल भएर सेवा करारमा बस्नु भएको छ। त्यतिखेर भूकम्पमा चाहिँ नि घर बस्यौँ, घर तपाईँहरूको काम छैन घर जा भनेर पठाउनु भयो। 2 महिनापछि बोलाएर चाहिँ नि 3-4 तला 3 तला माथिको भारी बोकाउने, तपाईँहरूलाई करार गरिदिन्छौँ हामी भनेर चाहिँ लिएर आएर 350मा 325मा भारी बोकाउने। अहिले चाहिँ नि घर जा गर्ने भए यही ठेक्का कम्पनीमा गएर गर, होइन भने घर जा भन्न मिल्छ सर? घर मन पऱ्यो भने चाहिँ राख्ने, मन नपऱ्यो भने घर स्वास्नीले निकाले जस्तो गरेर निकालिदिन्छु भनेर पाइन्छ?
300 तपाईँलाई 325 रुपियाँमा पनि काम लाग्यो त्रिभुवन
लाको हो। 325 रुपियाँमा काम गरेको हामीले। 325मा हामीले के अरे 6 वर्ष के अरे 3 वर्षसम्म काम गऱ्यौँ, भारी बोकेको हो। 3 वर्षसम्म 325ले भूकम्पको 3 तला माथिको सामान भन्नुहुन्छ 100 किलो लेडिज मान्छेले 100 किलो भारी बोकाउने, अहिलेसम्म पनि त्यो प्राविधि छ। अब लेडिज हामी उमेर गइसक्यो सर, भारी बोक्दिनँ भन्दाखेरि पनि उहाँहरूले भारी बोकाको बोकै गर्नुहुन्छ। तपाईँहरूले नगरे कसले गर्छ त नि, तपाईँहरूले नगरे कसले गर्छ भनेर दिनरात हामीलाई चाहिँ खेदाउनुहुन्छ। कहिले कता कहिले कता कहिले कता काम भनेको राखेको चाहिँ बगैँची भनेर राख्नुभएको हो। काम चाहिँ नि हामीले चाहिँ यो टियु अन्तर्गत संसारै गएर गर्नुपर्छ। हामीले
दिनको 325 रुपियाँमा कति समय काम लाग्यो तपाईँलाई त्रिभुवन विश्वविद्यालयले?
3 वर्ष 3 वर्ष 3 वर्ष म्याक्सिमम् 3, 3.5, 4 वर्षको रेसियोमा हामीले गऱ्यौँ सर।
3 वर्षसम्म। त्यो बेला चाहिँ तपाईँले किन आवाज उठाउनु भएन?
त्यतिखेर यस्तो भनेर आश्वासन दिनुभएको थियो नि त उहाँले, तपाईँहरूलाई अफिसियल टियु करार गरिदिन्छौँ, तपाईँहरूलाई थाहै करार गरिदिन्छौँ भनेको भएर चाहिँ नि घरमा बालाखा बच्चा छोडेर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म त्यो अफिसमा भारी बोकेको छ सर हामीले, चिया पौरोटीको भरमा चाहिँ नि।
भुइँचालोमा पनि तपाईँले काम गर्नुभयो, यो कोभिडमा पनि काम गर्नुभयो, त्यो बेला चाहिँ के कस्तो दुःख झेल्नु पर्यो त्यहाँ?
हजुर, कोभिडमा सर म भक्तपुरदेखि उहाँहरूले 15 दिन हाजिर गरेन भनेदेखि तपाईँहरूलाई हामी यो के अरे हाजिर गराउँदैनौँ भनेर भक्तपुरदेखि हिँडेर हप्तामा 2 दिन म खुट्टामा ठेला उठाइ उठाइ हिँडेर गएर हाजिर काम गरेको छ त्यहाँ। जति नेपाल बन्द भए पनि गरेको छ सर त्यहाँ। गएको दिनको आउँछ, नगएको बिदा छैन, कुनै दिन सार्वजनिक बिदा दिएको छैन।
बिदा छैन कुनै।
दिनुभएको थियो एउटा सरले, अहिले कसरी भने यहाँ 20% खानुहुन्छ उहाँ सरहरूको। अहिले हामीलाई शनिबार 4 दिनको शनिबारको दिनी त्यो नआइकन 1 घन्टा हामीलाई ओटी जस्तो गरेर शनिबारको 4वटा हाजिर गराउनु भएको थियो। त्यो पनि 9 बजे आएर 10 बजेको एक गराउनु भएको थियो। त्यो पनि अहिले काटेर सुविधा काटेर अहिले हामीले त्यो पनि पारिश्रमिक दिनुभएको छैन। हामी चाहिँ 1 घन्टा उहाँहरूसँगै गएर गरेको छौँ।
त्रिभुवन विश्वविद्यालयले तपाईँहरूमाथि के कस्तोहरू अन्याय गरेको छ, के भोग्नु भएको छ?
अब के कति मात्रै अन्याय गरेछ सर। भारी बोकाउने पारिश्रम हामीसँगै काम लाउने, बाहिरको ज्यामी लिएर आएर काम लाउने चाहिँ नि 1000 1500 दिने, हामीलाई चाहिँ 350 काम लगाएको न्याय हो कि त्यो न्याय हो कि अन्याय हो त हजुरहरूलाई थाहा होला सर। त्यतिसम्म गरेर हामीलाई भोलिको दिनमा केही होला कि भनेर गरेको हो नि सर। त्यो भोलिको दिन हाम्रो राम्रो होला भनेर गर्दाखेरि आज हामीलाई यो 14 वर्षपछि आएपछि तिमीहरू कन्ट्याक्ट कहाँ जा, तिमीहरूलाई निकालिदिन्छु, गर्ने भए गर, नगर्ने भए तिमीहरू घर बस भन्न पाइन्छ सर? त्यो कहाँको नियम हो? होइन सरकार राज्यको नियम हो यो।
तपाईँले कहाँ कहाँ धाउनुभयो न्यायका लागि?
न्यायका लागि सर अब सर सङ्गठन र हामी विद्यार्थी नेतासम्म पुग्यौँ होइन, हाम्रो यो सुनवाई नभएको भएर आज हामी यहाँ आएको। आज चाहिँ नि सङ्गठनको मान्छेहरूले चाहिँ नि अहिले लास्ट मुभमेन्टमा आएर चाहिँ उहाँहरूले लागि पर्नुभएको यो 14 जना 13 जना 14 जनाले चाहिँ नि भूकम्पमा दुःख गर्नुभएको छ, 14-15 जनाले उहाँहरूलाई यसरी लान कन्ट्याक्ट ठेक्कामा दिन मिल्दैन, उहाँहरूलाई गर्नुपर्छ भनेर भन्नुभएको हो। उहाँ रजिस्टर सर र सामान्य प्रमुख सरले चाहिँ उहाँहरू पोजिटिभ हुँदै हुनुहुन्न, हामीले काम गरेर देखाएको छैनौँ भन्नुहुन्छ। अहिलेसम्म त हामीले 4वटा रजिस्टर फेरिसक्यौँ, उहाँहरूलाई अब बोलाएर ल्याउनु मिल्दैन, उहाँहरूले हामीले काम गरेर देखाएको छैन भन्नुहुन्छ। अब कसरी देखाउने त? पहिलाको फोटो भिडियो खिचेर राखेको छैन, अहिले देखाउनलाई उहाँहरूलाई। अहिले उहाँहरू त म मान्दै मान्नुहुन्न, जाने भए जानु, नभए घर बस्नु। 5 दिनको अल्टिमेटर दिनुभएको छ, 5 दिनमा गर्नुभए गर्नु, नभए तपाईँहरू आफ्नो खुसी गर्नु, ठेकदारले अर्को मान्छे लिएर आउँछु भन्नुभएको छ। के चाहिँ हुन्छ सर? अब
भैँचालोपछि चाहिँ पेटमा बच्चा हुँदा पनि अगाडि बच्चा पछाडि भारी गरेर चाहिँ होइन, यो कागजपत्र चाहिँ अब हुन्छ नि, त्यहाँको एभिडेन्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ, झिक्नै पर्छ।
त्यसरी काम गर्नुभयो गर्भवती हुँदाखेरि पनि
त्यसरी काम गरेको क्या, 3 तला माथिबाट 3 तला मुनि चाहिँ होइन, पेटमा बच्चा हुँदा पनि भनिएन सर, हामीलाई त कोभिडले पनि छोएन, भुइँचालोले पनि छोएन होइन। 29 गतेको भैँचालोमा पनि भैँचालो आउँदैछ, हामी चाहिँ माथि नै के 3 तला माथि नै बसेर काम गरिराखेको होइन। अब अहिले चाहिँ 14 वर्षपछि चाहिँ कन्ट्र्याक्टमा जानै पर्छ, जबरजस्ती जानै पर्छ, जहाँ यदि नगएको खण्डमा चाहिँ तपाईँहरूलाई हाजिर गराइँदैन भन्नुहुन्छ क्या। त्यही हो हाम्रो माग चाहिँ, त्यही हो कि यदि हुन्छ नियम लाग्छ भने सबैलाई समान नियमले होस् होइन। यो अब 81 82 83मा उहाँहरूको मातहतका मान्छेहरूलाई चाहिँ जसरी पनि सेटल गरौँ भन्ने उहाँहरूको इन्टेन्सन छ, त्यो इन्टेन्सन चाहिँ गलत हो कि सर। उहाँहरू पनि विश्वविद्यालयकै सेवा गर्न आउनुभयो, चाहे जुनसुकै पोस्टमा छिरे पनि त उहाँले मालिक प्रवृत्ति देखाइरहनु भएको छ क्या, कुर्सीमा बसेपछि मालिक प्रवृत्ति देखाउनु भएको छ। हामीलाई चाहिँ गलत र हुन्छ नि सहीको त्यो उनै छैन भन्नुहुन्छ कि, हामीलाई गलत र सही छुट्याउने अधिकारै छैन क्या, तपाईँहरूलाई बोल्ने अधिकारसम्म छैन विश्वविद्यालयमा। हामी त्यहाँको पदाधिकारी बोल्न पनि पाइँदैन।
बोल्न पनि दिइँदैन तपाईँहरूलाई?
अहिले त हामी बोलेको छौँ आक्रोशित भएर बोलेको हो क्या, योभन्दा यो लास्ट आवरमा आएर चाहिँ हामी आक्रोशित भएर बोलेका होइन, त्योभन्दा अगाडि बोल्ने अधिकार छैन, गलत र सही छुट्याउने अधिकार छैन।
कसले भन्छ तपाईँहरूलाई बोल्नै पाइँदैन, त आफ्नो कुरा राख्नै पाइँदैन?
त्यहाँका हामीलाई जसले हामीलाई हुन्छ नि, जसले अहिले हामीलाई जसरी जानै पर्छ जानै पर्छ, तपाईँहरूलाई यही नियम मात्रै लाग्छ भन्नुहुन्छ नि, नियमका कुरा गर्नुहुन्छ, नियमै यस्तो छ र तपाईँहरूकै कार्यकालमा चाहिँ यति मान्छे यस्तो भएको छ भनेर हामीले त्यो एभिडेन्स उहाँहरूको अगाडि लगायौँ भने उहाँहरू बोल्नु नै हुन्न, ड्रप it भन्नुहुन्छ तर त्यो लागू गर्नुहुन्न क्या, किनभने त्यसमा त उहाँहरूको मातहतका मान्छे पर्छन्, उहाँहरू त्यस्तो गर्नुहुन्छ, आँखा आँखाले कुरा गर्नुहुन्छ क्या, हामी बिच रहँदा त्यसरी कुरा गर्नुहुन्छ होइन। हामीलाई त न्याय दिन सक्नुहुन्न उहाँहरूले, त्यहाँबाट न्याय नपाएको भएर चाहिँ कर्मचारी सङ्घ सङ्गठन चाहिँ लाग्नु भएको छ क्या। कर्मचारी सङ्घ सङ्गठनको सङ्घको चाहिँ छत्र कार्की सर हुनुहुन्छ,
अहिले हाजिर लाउनै पाइँदैन, तपाईँहरूले निस्केर जानुपर्छ भनेर त्रिभुवन विश्वविद्यालयको कुन कसले?
रजिस्ट्रार सर र सामान्य रजिस्ट्रार कार्यालय र सामान्य प्रशासन, हामी चाहिँ सामान्य प्रशासन अन्तर्गत हौँ होइन सर। तर अहिले हामीलाई चाहिँ त्यसरी तपाईँहरू कन्ट्र्याक्टमा गएर काम गर्नुहुन्छ भने ठिक छ होइन, तपाईँहरूलाई कन्ट्र्याक्टमा जान तपाईँहरू मन्जुर हुनुहुन्न भने चाहिँ तपाईँहरू छोड्नु भन्ने चाहिँ सामान्य प्रशासन र रजिस्ट्रार कार्यालय हो। उहाँहरू सामान्य प्रमुख रजिस्ट्रार सर उहाँहरूले चाहिँ त्यस्तो भन्नुभएको छ क्या। तर हामी मन्जुर चाहिँ छैनौँ सर, त्यसमा मन्जुरै छैनौँ क्या, हामीलाई एकदम अन्याय भएको छ। ठिकै छ, नियमले लाग्छ भने सबैलाई ड्रप it गर्नुहुन्छ भने ठिक छ होइन, नत्र हामी मन्जुरै छैनौँ सर। यहाँबाट कहाँ जानुपर्छ, न्याय खोज्दै जानुपर्छ, जहाँ पनि जाने हो, त्यो चाहिँ हाम्रो लास्ट निर्णय हो क्या।
होइन राज्यको माग भन्नुहुन्छ, रातो किताबको भन्नुहुन्छ उहाँहरूले। रातो किताब हाम्रो टियुको रातो किताब छ, रातो किताबको अनुसारले हुँदैन भन्नुहुन्छ। रातो किताबको नियम लिएर आएर ल सर त्यो रातो किताबको नियम कस्तो छ त हामीलाई पनि त भन्नुहोस् न भन्यो भने उहाँहरू रातो किताबको नियम अनुसार पनि जानुहुन्न। उहाँहरूले त्यो रातो किताबको नियम अनुसारले जाँदा पनि जानुहुन्न, रातो किताब अनुसारले हामीलाई कार्यान्वयन पनि गर्नुभएको छैन, पारिश्रमिक पनि दिनुभएको छैन। अनि आफ्नो मान्छेलाई चाहिँ नि त्यही ठाउँमा काम गर्नलाई मिल्ने, हामीलाई चाहिँ नमिल्ने हुन्छ सर।
त्यस्तै भइरहेछ। त्यहाँ चाहिँ अब मेन भनेको भिसी अफिस हो, तर हामी कर्मचारी चाहिँ रजिस्ट्रार अन्तर्गत हुन्छौँ सर, भिसी सरको हात चाहिँ हुँदैन। तर उहाँले चाहिँ उहाँ रजिस्ट्रार सरलाई चाहिँ दिन मिल्छ क्या, अब त्यहाँ के के नियम छ भनेर। तर भिसी सर भिसी कार्यालय अन्तर्गत चाहिँ एकदम पोजिटिभ कुरा आउँछ क्या, सेवा करार गर्न मिल्दैन भन्ने प्रावधान नै छैन, तपाईँहरूलाई मिल्छ गर्न मिल्छ भन्दा पनि रजिस्ट्रार सरले बारम्बार मिल्दै मिल्दैन मिल्दै मिल्दैन भन्नुहुन्छ क्या।
मिल्दै मिल्दैन, उहाँ चाहिँ पोजिटिभ हुनुहुन्न क्या। सामान्य प्रशासन र रजिस्ट्रार कार्यालयको समन्वयमा हामीलाई चाहिँ न्याय दिनुपर्ने हो होइन। उहाँहरू चाहिँ उहाँहरूको बिच समन्वय भए तापनि नेगेटिभ निष्कर्ष आउँछ क्या त्यहाँबाट।
म राधिका मगर। उहाँ जति उहाँले भन्नुभयो होइन, उहाँलाई जति अन्याय पर्यो त्यही अन्याय चाहिँ मलाई नै परेको हो र हामी एकजुट भएर आज यहाँ आएको हो।
34जना छौँ सर हामी।
हजुर, माग चाहिँ अब सेवा करार हो।
सेवा करार,
जुन अप्सन अब एउटा कार्यालयबाट चाहिँ मिल्छ भन्नुहुन्छ भने अर्को कार्यालयबाट मिल्दैन भनिराख्नुहुन्छ हिजोको दिनसम्म पनि। अब के भन्ने खै त्यो अब बुझाएर बुझ्ने पनि होइन, नबुझ्न खोजेको हो कि के हो त्यो चाहिँ थाहा छैन। कार्यविधिहरू नयाँ सरकारले बनाएर आउनुहुन्छ, तिमीहरू यसमै जानुपर्छ भन्ने हो भने चाहिँ हामीभन्दा पछि आएकोलाई पनि लिएर जानु पर्यो, हामी जान तयार होइन भने हामीलाई चाहिँ सेवा करार चाहियो अथवा अफिसियली केही चाहिँ चाहियो भन्ने चाहिँ हाम्रो माग हो।
अहिले तपाईँहरूले
महिनाको भन्ने हुँदैन सर, दिनको हुन्छ। 755 हो। पहिला सुरुमा चाहिँ 325देखिबाट आएको हो। 3-4 वर्ष 350सम्म भारी बोक्यौँ, त्यहाँबाट 450 भयो, 550, 55, त्यसरी बढ्दै बढ्दै गएर अहिले 755मा आएको हो। 1000-1500 दिन्छन् बाहिरको मान्छे ल्याएर कोही काम लाउनु पऱ्यो भने चाहिँ।
एक घन्टा काम लाग्यो भने पनि उहाँलाई त 1000 रुपियाँ दिन्छ।
हामीलाई चाहिँ त्यही हो, त्यहाँभन्दा बढी हुँदैन।
हाम्रो त तलब स्केल जति छ उहाँहरूले दिन गन्तीले त्यही अनुसारले अहिले त्यही अनुसारले पारिश्रमिक पाउँछौँ हामीले। बाहिरको मान्छे काम गर्न आउनुभयो भने 1 घन्टा 2 घन्टा गर्नुभयो भने त्यहाँ कुनै ठाउँमा केही काम इमर्जेन्सी पऱ्यो भने बाहिरको मान्छे लिएर आउनुभयो भने उहाँले 1000-1500 रुपियाँ दिनुहुन्छ। हामीलाई चाहिँ नि त्यही 300 के अरे अहिले 700 रुपियाँ पहिलादेखि नै त्यसरी बाहिरको मान्छे लिएर आयो भने त्यो कसरी ज्याला दर चलेको छ उहाँहरूलाई त्यसरी दिनुहुन्छ। हामीलाई चाहिँ नि त्यही जति छ अफिसियल नियम 350, 300, 450, 300, 400, 500 त्यही अनुसारले अहिलेसम्मलाई हामीले 700 रुपियाँमा 750मा कायम गरिरहेको छौँ। काम चाहिँ नि जुन शाखामा मान्छे आउनुहुन्न त्यही शाखामा गएर गर्नुपर्छ।
हामी सबै चाहिँ
जुन जहिले जान आज हाम्रो पनि त काम हुन्छ नि, हामी आज यस्तो ठाउँमा यस्तो छ सर भन्यो भने तपाईँहरूले नगरे कसले गर्छ भन्नुहुन्छ। काम लाउने मान्छे, काम लाउने मान्छेले चाहिँ नि एकदम हजुर
व्यवहार पनि ठिक छैन त्यसो।
व्यवहार बोली नै ठिक छैन, हामीलाई गर्ने त्यहाँको व्यवहारै ठिक छैन क्या।
बेब आम्मा।
कस्तो पक्षपातको व्यवहार गर्नुहुन्छ, स्पेसली जहाँबाट हामीलाई चाहिँ हाजिर गराइन्छ नि, जुन अब कार्यालय अन्तर्गत हामीलाई हाजिर त्यहीँबाट पक्षपातको व्यवहार सुरु भएको छ क्या।
त्यो छ।
अनि त्यहाँभन्दा माथिको निकायले के न्याय दिन्छ? जब कि हामी जुन ठाउँमा हामीले समस्या लिएर जान्छौँ, जुन ठाउँबाट हामीलाई समस्याको समाधान हुनुपर्ने हो, त्यहाँबाट नै हामीलाई पक्षपातको व्यवहार छ क्या सर। समान नियम लाग्नु पऱ्यो, अफिस हो होइन, व्यक्तिगत नियम लाउन पाइएन। हाम्रो चाहिँ त्यो भनाइ हो, व्यक्तिगत नियम चाहिँ किन लाउनु त होइन, समान नियम लाउनु पऱ्यो। जुन कार्यालयबाट हामी काम गर्छौँ त्यसले चाहिँ सबैलाई समान रूपले हेर्नु पऱ्यो क्या।